मिश्रधन ए amount class 8 math exercise 7.2 page number 89 part 2। हेर, करुणाले गाई पालनका लागि ब्याङ्कबाट 12% ब्याज दरमा 2 लाख रुपैयाँ लिइन्। यदि उनले 30 महिनापछि सावा र ब्याज गरी एकमुष्ट कति तिरिन् भने जम्मा कति रुपैयाँ तिरिन् होला? अर्थात् यसको मिश्रधन निकाल्नु छ। सावा र ब्याज भनेको मिश्रधन। के निकाल्नु छ? मिश्रधन। ल हेर तिमीहरू, ब्याज दर कति छ? 12%। सामा कति छ? पी बराबर 2 लाख। समय कति छ? 30 महिना। 30 महिना भनेको 12 भाग गर्न वर्ष भइहाल्छ, अर्थात् 2 वर्ष 2.5 वर्ष। कति वर्ष? 2.5 वर्ष, 2.5 वर्ष। निकाल्नु के छ? मिश्रधन, अर्थात् सावा र ब्याज। सावा र ब्याज भनेको मिश्रधन हुन्छ। अब हेर तिमीहरूले त्यहाँ निकाल, सावा निकाल, मतलब कि एमाउन्ट निकाल। त्यहाँ ए बराबर के हुन्छ? P plus I. ए बराबर पी प्लस I हुन्छ। पी कति छ? 2 लाख। एकाइ दहाई एकछिन, 1 2 3 4 5, 1 2 3 4 5, गल्ती भयो, 2 लाख। आई कति हुन्छ? PTR by 100, अर्थात् 1 2 3 4 5 प्लस पी कति छ? 2 लाख। एकाइ 1 2 3 4 5 6 भयो, प्लस टी कति छ? 2.5। आर कति छ? 12% बट्टा 100 भयो। अब तिमीहरूले उतार, 1 2 3 4 5 प्लस हेर, यो दुईटा जिरो छ, यो जिरो र यो जिरो कट्छ भयो। कति आयो यहाँ? भयो। अब हेर, 20,000 गुणा 2.5 गुणा 2, 2 होइन 12, कति छ? 12 छ, 12 भयो। अब हेर, यसमा डेसिमल छ, डेसिमल हटाउनु पर्यो। त्यही यो डेसिमल सट्टा के दिने? 1 दिने। एउटा अङ्क छ त एउटा जिरो दियो, भयो। डेसिमल हट्यो, डेसिमल के भयो? हट्यो। अब हेर, यो जिरो र यो जिरो कट्छ, यो जिरो यो जिरो कट्छ, त कति आयो? प्लस 200 गुणा 25 गुणा 12 भयो। अब हेर त 2 1 2 3 4 5 गुणा यसमा गुणा गर, यसमा के गर? गुणा गर। ल ल भयो 60,000 गुणा गर्दा कति भयो? 60,000। अब यसलाई जोड, 2,60,000 जोड त कति हुन्छ? 2,60,000 रुपैयाँ। अर्थात् कति भयो? मिश्रधन एमाउन्ट 2,60,000 रुपैयाँ एन्सर भयो। यहाँ छ 3मा 35,000 रु 35,000को 3% ब्याज दरले 54,000 54 महिनामा कति जम्मा कति रकम होला पत्ता लगाउनुहोस्। ल ए पत्ता लगाउनु पर्यो, ए पत्ता लगाउनु पर्यो, एमाउन्ट पत्ता लगाउनु पर्यो, मिश्रधन पत्ता लगाउनु पर्यो। ए बराबर के भयो? पी प्लस I, मतलब P plus PTR by 100। त पी कति छ यहाँ? 35,000। कति छ? 35,000 प्लस फेरि पी लेख 35,000 गुणा टी कति छ? 54 बट्टा 12, 12 वर्ष, 54 बट्टा 12 वर्ष, मतलब 54 महिना छ त 54 महिनालाई 12ले भाग गर्ने त 54 बट्टा 12 भयो। त 54 बट्टा 12, त 54 बट्टा 12। आर कति छ? 3%, आर छ 3% बट्टा 100 भयो। अब हेर तिमीहरूले 35,000 प्लस हेर त दुईटा जिरो यहाँ छ, दुईटा जिरो यहाँ पनि छ, तलमाथि छ, यसलाई काट्ने, के गर्ने? काट्ने, कट्यो। अब हेर यसलाई पनि काट्ने, 3 चौको 12, यसलाई पनि काट्ने भयो। अब लेख यहाँ 35 0 बट्टा 54, 3 त कट्यो, तल आयो 4। अब हेर तिमीहरूले 35,000 प्लस यो कट्छ, यो काट त, यो दुईले काट त 2 दुना 4 आ 2 27 वा 54, यो पनि दुईले काट, 2 2, अनि काट त यो यसलाई 2 1 2, 2 1 2, 1 बाँच्यो, 1मा 5 15 भयो त 2 2 2 चौको 2 सत्ते 2 सत्ते 14, 2 सत्ते 14, 1 बाँच्यो, 1मा 0 छ, 2 पचे 10, 175 आयो। यहाँ लेख 175 गुणा यहाँ कति छ? 27 छ। यसमा गुणा गर, 175 गुणा 27 गुणा गर्ने कति आयो? 47 25, 7,000, सरी 4725 भयो। अब यसलाई र यसलाई जोड्नु पर्यो, यसलाई र यसलाई के अरे जोड्ने, त कति भइहाल्छ? 49,725 रुपैयाँ, 39,725 रुपैयाँ एन्सर भयो। ल ठिक छ। यसपछि अब अर्को हिसाब पढ्ने 4 नम्बर। कति नम्बर? 4 नम्बर। यहाँ छ 4 नम्बरमा 4 महिनामा ब्याज वापत रु 610 प्राप्त गर्न 10% ब्याज दरले कति ब्याङ्कमा जम्मा गर्नु पर्ला, कति ब्याङ्कमा जम्मा गर्नु पर्ला? अर्थात् पी निकाल्नु, के निकाल्नु छ? पी निकाल्नु छ। के निकाल्नु छ? पी। त समय छ 4 महिना। 4 महिना कति वर्ष? 4/12, 4/12 मतलब 1/3 वर्ष, 1/3 वर्ष भयो। अब हेर, आई बराबर ब्याज बराबर 610 अनि ब्याज दर कति छ? 10%। त पी निकाले, के के निकाल्नु छ? पी। त के पी के हुन्छ? हेर, तिमीलाई थाहा छ आई बराबर पिटिआर बट्टा 100 हुन्छ। अब हेर, यस्तै गरेर तिमीहरूले पिटिआर बराबर 100 आई भयो। अब हेर, पी बराबर 100 आई बट्टा टिआर भयो। अब हेर, टी निकाल्नु छ भने के भइहाल्छ? 100 आई बट्टा पिआर। यदि आर निकाल्नु छ भने 100 आई बट्टा पिटी। यो फर्मुला याद गरे भइहाल्छ। त हामीले के निकाल्नु छ? पी निकाल्नु छ। के निकाल्नु छ? पी। त पी को फर्मुला के हुन्छ? पी बराबर सावा, पी भनेको सावा, सावा बराबर 100 आई बट्टा टिआर भयो। अब हेर, त 100 को 100 भयो, आई कति भयो? आई 610 भयो, 610 भयो। टी कति हो? टी 1/3, 1/3 भयो। अनि आर कति छ?
आर 10 10 10 भयो। अब हेर, यो तलको तल छ, यो माथि गइहाल्छ, के कहाँ गइहाल्छ? माथि। त भइहाल्छ यो 100 गुणा 610 माथि गयो 3 बट्टा 10 भयो। यो र यो कटिहाल्यो, बाँकीलाई गुणा गर, बाँकीलाई के गर? गुणा गरिदेऊ, गुणा गर। गुणा गर्दा कति आयो? 18,300 रुपैयाँ आयो एन्सर। अब तिम्रो नम्बर 5, 5% ब्याज दरले 4 वर्ष 6 महिनामा कति रुपैयाँ जम्मा गर्दा मिश्रधन 2,51,225 रुपियाँ हुन्छ पत्ता लगाउनुहोस्। ल, पी पत्ता लगाउनु पर्यो, पी पत्ता लगाउनु पर्यो, अर्थात् सामा पत्ता लगाउनु पर्यो। त हेर तिमीहरू, ब्याज दर 5% समय छ 4 वर्ष 6 महिना, 4 वर्ष 6 महिना। त 4 वर्ष 4 वर्ष 6 महिनाको कति हुन्छ? 4/12 वर्ष, सरी 6/12 वर्ष, 6/12 वर्ष। अब हेर त 4 वर्ष 4 वर्ष 6 12को मतलब 1/2 वर्ष, 1/2 वर्ष, अर्थात् जोड्दाखेरि के भइहाल्छ? 4.1/2 वर्ष, 4.1/2 वर्ष, अर्थात् 9/2, 9/2 वर्ष समय भयो। के भयो? समय भयो। अब मिश्रधन एमाउन्ट के हुन्छ? 2,51,225 रुपियाँ छ, 2,51,225 रुपियाँ छ। अब हामीले सामा के निकाल्नु छ? सामा मूलधन। ल हेर तिमीहरू, हामीले थाहा छ ए बराबर यति हुन्छ। ए कति छ यहाँ? यति छ। अब हेर त, हेर तिमीहरू, यहाँ छ 2 51 2 2 5 बराबर पी कति छ? पी छ थाहा छैन त पी लेख्ने। अनि हेर पी थाहा छैन त पी लेख्ने। टी कति छ? टी कति छ? 9/2, 9/2 भयो। आर कति छ? आर छ 5%, त 5% अब बट्टा 100 भयो। अब हेर तिमीहरूले, अब हेर यति छ। अब हेर 2 51 225। अब हेर पी कमन छ, पी कमन छ, कमन ल्याऊ त पी कमन ल्याइ छौ त के भइहाल्छ यहाँ? 1 प्लस 9 5 45, 9 5 45, 45 बट्टा तल 200 छ, 200 छ भयो। अब हेर तिमीहरू, अर्थात् 2 51 225 बराबर के भइहाल्छ यसमा?
यसमा यहाँ 200 छ, यहाँ माथि यसको तल 1 छ, 1ले भाग गरेर 200 आउँछ, 200ले गुणा गरेर त 200 भयो। कति भयो? 200। त 200 प्लस 45, ठिक छ। अब तिमीहरूले ल 251 225 बराबर के भयो यहाँ? पी, अनि यो के भइहाल्छ? गुणा 245 बट्टा 200 भयो। अब हेर यसमा क्रस गुणा गर्ने त के भइहाल्छ? यो यता आयो त 245 पी बराबर 251 225 गुणा 200 हुन्छ। अब हेर, अर्थात् पी बराबर 251 225 गुणा 200 बट्टा के 245। यसमा गुणा भाग गर्ने पी निस्किहाल्छ, गुणा भाग गर यसमा। ल त्यसमा गुणा भाग गर्दाखेरि कति आयो? 20,000। त कति एन्सर आयो? 2,05,000 81 रुपियाँ 63 पैसा, अर्थात् 2,05,081 रुपियाँ 63 पैसा एन्सर आयो। 2,05,081 रुपियाँ 63 पैसा एन्सर आयो। ल अब आउँदो चिज म अर्को दिन पढाउँछु। धन्यवाद।